Hi everyone, Sewa अनि नमस्ते, welcome and welcome back to my mini vlog. So guys, अहिले चाहिँ मेरो बाहिर जाने काम भयो, त्यही भएर चिटिक्क परेर सेतो सर्ट लगाएर म निस्किन लागेको। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। म पुगेर म तपाईँहरूलाई फेरि देखाउने छु मेरो कामहरू क्या। अहिलेको लागि चाहिँ म निस्केँ ल।
Little longer than a few minutes later.
म चाहिँ अहिले क्यापिटल प्लाजा आइपुगेँ। यहाँनिर चाहिँ एउटा फिक्स प्राइसवाला पसल छ क्या, सप छ। अनि म चाहिँ मान्छेहरूसँग बार्गेनिङ पनि गर्न सक्दिनँ नि त, गर्नु त कस्तो अक्वर्ड फिल हुन्छ क्या यस्तो यस्तो कुरामा चाहिँ होइन। अरू कुराहरूमा चाहिँ म पत्ता पत्ता बोल्न सक्छु, तर यस्तोमा चाहिँ नो।
मगर क्यों?
पर्फेक्ट फेसन वे यहाँनिर मैले हेरिरहेको थिएँ क्या, यहाँनिर नै आएको म चाहिँ।
म तपाईँलाई एड्रेस पठाइदिन्छु है त।
अघि भनेको थिएँ नि तपाईँहरूलाई, यहाँनिर आइपुगेँ म चाहिँ। यो क्लोथहरू हेर्दैछु,
ओके।
म तपाईँहरूलाई पनि देखाउँछु ल। यो पर्फेक्ट फेसन वेयरको मैले यो ज्याकेट हेरिराखेको थिएँ क्या टिकटकमा, अनि त्यस पछाडि मलाई एकदम मन पऱ्यो, वाटरप्रुफ पनि रे, त्यही भएर मैले चाहिँ अब कलर अप्सन चाहिँ धेरैवटा रहेछ, कुन लिन्छु हेर्दा भिडियोमा चाहिँ त्यति धेरै राम्रो अहिले नदेखिए पनि होइन, तर राम्रो छ है, एकदम सफ्ट स्मुथ टाइपको रहेछ है यो चाहिँ। मलाई यही मन परेको थियो। यहाँ चाहिँ मलाई किन मनपर्छ भने म बार्गेनिङ धेरै गर्नु पनि सक्दिनँ क्या त्यस्तो यस्तो कुराहरूमा चाहिँ। अनि यहाँनिर चाहिँ बार्गेनिङ गर्नै पर्दैन, उहाँहरूको एकदम रिजनेबल अनि फिक्स प्राइसमा पाउँछ नि त यहाँ चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि म पहिला पहिला पनि प्रायः आइरहेको थिएँ नि त यो पसलनिर, अनि त्यही भएर मलाई चाहिँ यहाँ एकदमै मनपर्छ। अनि प्राइस रेन्ज पनि एकदमै ठिक छ, त्यही भएर मैले चाहिँ आज यता आउने काम पनि परेको थियो मेरो, त्यही भएर why not एउटा भिडियो पनि बनाऊँ न त भन्ने हिसाबले चाहिँ मैले अहिले भिडियो बनाइराखेको क्या। स्टोरको ओनर चाहिँ उहाँ दाई हुनुहुन्छ है।
ओहो, नमस्ते।
हेलो दाई, नमस्ते। आज सानो भिडियो बनाउँदै आएको है हजुरको सपमा। म प्रायः यहाँ आइरहेको छु कि रेगुलर हो तपाईँको।
है बहिनी, हाम्रो Regular, यस।
प्राइस म बार्गेनिङ गर्न सक्दिनँ क्या बाहिर चाहिँ, यहाँ चाहिँ पर्फेक्ट प्राइस हुन्छ नि त, रिजनेबल प्राइस, त्यही भएर पनि स्टार्टिङ भनौँ न दाइ, त्यस्तै त्यस्तै।
हामीसँग परेन नि, यस बहिनी। बहिनी भ्लगर हो? ए ओके ओके, भेरी गुड बहिनी, भेरी गुड।
दाइ यो प्याक गरिदिनुहोस् मलाई।
You can है।
दाइ तपाईँको पसल यो पहिला अगाडि थियो है?
हाम्रो स्तूपामा थियो, अहिले we are shift here है।
अगाडि थियो, यहाँनिर तर राम्रो छ तपाईँको चाहिँ। यो मैले कस्तो भने म अरू बेला पनि आइरहेको थिएँ क्या, प्राइसहरू पनि यहाँ चाहिँ एकदमै राम्रो हुन्छ क्या, अब रिजनेबल प्राइस सबैले अफोर्ड गर्ने टाइपको क्या हामी जस्तोले, त्यही भएर अनि आज मेरो यता आउने काम पनि थियो, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई हुन त कतिलाई थाहै छ, यो त फेमस पनि छ क्या, टिकटक इन्स्टाग्रामहरू सबैमा छ। अनि मैले पनि यसो आज बनाइदिउँ न त भनेर चाहिँ अनि मैले तपाईँहरूलाई पनि देखाउन लागेको। खास गरी चाहिँ ओनर चाहिँ उहाँ नै हुनुहुन्छ, मैले अघि पनि इन्ट्रोड्युस गराइदिए नै हालेँ।
ल ल, सपोर्ट है, हाम्रो बहिनीलाई सपोर्ट गरिदिनु सबैजनाले है।
सबैले सपोर्ट गरिदिने। यहाँ स्टोर पनि हेरिहाल्नु, ठुलो छ, तपाईँहरू पनि आउनु ल। धेरै थाहा नभएकोहरू जतिलाई चाहिँ थाहा त अभियसली छ नै, यहाँको एकदमै फेमस छ नि त यो त। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ मैले एउटा ज्याकेट लिइसकेँ, यहाँबाट बाहिर निस्किन लागेको यो सामान लिएर। ओके दाइ, हस्, thank you, bye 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 बहिनी।
ल, by बहिनी, see you, see you.
A few moments later.
अनि यो मेरो सेकेन्ड काम भनेको चाहिँ नि यहाँबाट ब्लु बुकहरू लिनु थियो क्या, मलाई अस्ति नै कल आइसकेको थियो नि त यो चक्रपथमा, यहाँनिर मेरो ब्लु बुक लिन आएको फोन आएको थियो,
भाइ बुलबुक हेर्दो रे।
फाइलहरू लिएँ सबै चाहिनेहरू। अब चाहिँ म यहाँबाट निस्केको, यहाँबाट अब म घर जान्छु, घर पनि होइन, म अरू नै ठाउँ जान्छु, म तपाईँहरूलाई एकछिनमा भन्छु ल।
20 minutes later.
म चाहिँ यहाँ छिर्सकेँ, आइसक्रिम खाँदै खाँदै आएको थिएँ क्या यताको मार्गमा। यहाँनिर मलाई चाहिने क्रिम मैले लिइसकेँ। यो अहिले के सिक्रेटको रेटिनल आई क्रिम मलाई चाहिरहेको थियो, मलाई ट्राई गर्न मन थियो होइन, त्यही भएर मैले चाहिँ यो वाला लिइदिएँ। अरू अरू पनि हेरेँ। हेलो
1 hour later.
साथीहरू, म चाहिँ सर्वा आइपुगेँ अहिले चाहिँ। अनि फर्स्टमा तपाईँहरू देख्न सक्नुहुन्छ टोय हाउस छ। अस्ति पनि म यता ललितपुर आउँदाखेरि देखेको थिएँ, अनि छिरेर सामानहरू लिएर यो कति जित्ने कोसिस गरेँ कि यो डलहरू एउटै मिलेन क्या, त्यही भएर म आज आएको यहाँनिर। अनि तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ ज्वेलरीको यो इयरिङ्सको भेराइटीहरू धेरै राम्रो राम्रो छ हौ यहाँनिर। मैले अस्ति एक सेट चाहिँ लिएर गएँ। अनि मेकअप प्रोडक्टहरू पनि धेरै छ यहाँनिर, क्रन्चेसहरू पनि अगाडि भइहाल्यो है। अनि पर्फ्युमहरू पनि धेरै राम्रो राम्रो छ। मैले एक दुईवटा चाहिँ टेस्ट गरेको थिएँ, राम्रो लागेको थियो, तर मैले एउटा पनि लिइनँ, मसँग घरमै अलरेडी छ नि त, त्यही भएर मैले चाहिँ लिइनँ। यो ब्युटी प्रोडक्टहरू पनि धेरै छ यहाँनिर। ब्याग कलेक्सनहरू हेर्नु न कति धेरै छ क्या, राम्रो राम्रो क्युट क्युटवाला छ क्या। अनि खोकी पनि लाग्दैछ फेरि मलाई। अनि यो किचन आइटमहरू पनि हेर्नु न, कति क्युट क्युट छ क्या। अनि यो हेलमेटहरू त झन् वा होला।
A few moments later.
क्या एक्साइटेड भएर म त पुरै अब म लिन्छु लिन्छु, एउटा झिक्छु झिक्छु भनेर क्या फर्स्ट ट्राई गरेँ। फर्स्टको चाहिँ मिस भयो क्या, मलाई निकाल्नै सकिनँ। गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या, सबै मिलाएर मात्रै छुनु पर्दो रहेछ। फेरि एकचोटि टच गरेर सक्यो। ओ मैले एउटा लिएँ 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 लिएँ, फाइनली। कस्तो धेरै हेर्नु न, त्यहाँनिर म कस्तो खुसी भएको थिएँ क्या, के नै जिते जस्तो हो।
यो जितेको म आफूले निकालेको यो हो।
Many hours later.
मेरो सबै काम सकाएर म चाहिँ भातभटेनी आइपुगेँ। अलिअलि सामान लिन थियो मैले, त्यही भएर होइन। अनि जोन्सन्स बेबीको एउटा ओइल लिएँ मैले। अनि त्यस पछाडि यो मेरो फेभरेट हो क्या, कोरियन रामेन, यो मैले लिएँ। मुकबाङ पनि यही गरेर आउँछु, दुई पिस लिएँ। अनि त्यस पछाडि अरू चाहिँ मैले यो वाइवाई लिनु मन लागिरहेको थियो क्या, यो क्विकको हट एन्ड स्पाइसी, यो पनि मलाई ठिकै लागेको थियो, न्यू टेस्ट अस्ति। अनि यो चाहिँ मेरो फेभरेट पोर्क ससेज, मलाई पोर्क यतिकै पनि मनपर्छ। अनि गर्मी लाग्यो, ग्लुकोज पानी खानु पऱ्यो नि त घोलेर, फेरि डिहाइड्रेसन हुन्छ नि त, त्यही भएर त्यो पनि लिएँ। अनि त्यस पछाडि मैले यो एउटा पिस साग लिएँ है। अनि त्यस पछाडि
यो पनि एउटा लिनु पर्ला, धारा तेल यो पनि एउटा। अलमोस्ट म अब चाहिँ भयो मेरो आजको, मलाई थोरै मात्रै सामान लिनु थियो यहाँबाट, नजिक भएको भएर। अब यो सकाएर चाहिँ म घर जान्छु। अनि कतिवटा भिडियोहरू मैले बनाएको छैन नि त, म तपाईँहरूलाई वहाँ पुगेर घर पुगेर म तपाईँहरूलाई देखाउँछु ल मैले के के लिएको छु आज भनेर।
20 minutes later.
Uniform र ड्रेस चेन्ज गरिसकेँ, किनभने काठमाडौँको धुलो धुवाहरू तपाईँहरूलाई थाहा छँदैछ होइन। आउने बित्तिकै हात खुट्टा धोएँ, फेरि ड्रेस पनि चेन्ज गरिदिएँ, त्यही भएर इन्डिङ भिडियो बनाएको थिइनँ मैले, अहिले बनाउँदै गरेको क्या। अनि कति सामानहरू पनि मैले तपाईँलाई देखाएको थिएन नि त, म तपाईँलाई त्यो देखाउँछु ल। त्यो चाहिँ मैले कस्तो भने अब स्कुटी पार्किङ गरिराख्यो है, अनि पार्किङमा फोन चाहिँ डिगीमै छोडेर हिँड्दो रहेछ कि, अनि त्यही भएको भएर अब अहिले हेर्नु ल तपाईँ। आजको मेरो यो मोस्ट एक्सपेन्सिभ चाहिँ यो के सिक्रेटको रेटिनल आई क्रिम, यो चाहिँ मैले फर्स्ट ट्राई गर्न लागेको, हेरौँ कस्तो हुन्छ होइन। अनि त्यस पछाडि सेकेन्डमा चाहिँ छ यो भ्यासलिनको यो बडी क्रिम क्या, अनि त्यसपछि क्रिम र बडी लोसन। अनि यो चाहिँ प्यारासुट नेचुरल स्याम्पू क्या, यो चाहिँ ड्यामेज हेयरहरू रिपेयर गर्छ अरे, टिकटकमा देखाएको थिएँ, अनि मैले पनि ट्राई गरिदिउँ न भनेर, मेरो पनि हेयर एकदम फ्रिजी छ नि त, त्यही भएर यो लिएँ। अनि यो एज अ नर्मल स्याम्पू भइहाल्यो। अनि त्यस पछाडि यो डोभको बडी वास लिएँ। अनि म आज मिसिसा पनि छिरेको थिएँ, त्यहाँबाट यो लिट्यानको बिबी क्रिम लिएँ, यो चाहिँ मेरो फेभरेट हो, अर्को सकिनु लाग्यो, त्यही भएर गएको बेला आज यो पनि लिइहालेँ। अनि यो सर्भरमा छिरेको थिएँ नि त अगाडि, तपाईँहरूले देखि पनि सक्नु भइहाल्यो होइन। अनि त्यहाँनिर चाहिँ 1700-1800 समथिङको सामान लिँदाखेरि चाहिँ यो चाहिँ फ्रीमा दिनुभएको थियो क्या उनीहरूले एज अ गिफ्ट, बनी बेबीको मेकअप बुक विथ ट्युटोरियल भनेको छ। अब मलाई गर्न चाहिँ आउँदैन, तर फ्रीमा पाइहाल्यो, किन नलिने भनेर मैले पनि लिइहालेँ। अनि खाजाको लागि चाहिँ म आज ललितपुर पुगेको थिएँ साथीहरू, तर दुःख पाएँ। किन भन्नुहुन्छ भने फेमस टिकटकर हुनुहुन्थ्यो क्या, फुड भ्लगर भनौँ न, उहाँले हाल्नु भएको थियो क्या, देखेर अनि म गएको थिएँ। अनि बिरयानी खानको लागि पुगेँ, तर मलाई त्यहाँ पुगेँ अनि म यहाँ आइपुगेँ, अब म खान लागेको भनेर भिडियो पनि बनाएको थिएँ। तर भित्र खाइसकेपछि होइन, खाँदाखेरि चाहिँ मलाई मनै परेन क्या, मिठो लागेन। अनि अब है मलाई त मिठो लागेन ह्यान त्यान भन्ने कुरा पनि आउँदैन, किनभने त्यो चाहिँ भनिहाल्न पनि हुँदैन क्या मेरो आफ्नो सोचमा चाहिँ, किनभने अब कति मान्छेको टेस्ट फरक हुन्छ नि त, मान्छे अनुसार मान्छेको टेस्टहरू फरक हुन्छ। अब कतिलाई त्यही मनपर्छ, कतिको त्यही फेभरेट हुन्छ भने आफूलाई मिठो नलाग्ने बित्तिकै मिठै छैन नजानु भन्ने कुरा पनि हुँदैन होइन। अब मनपर्नेले खानुहुन्छ, मन पर्नेले नखानुहुन्छ, कुरा त्यही हो। सो गाइज, कुरा भनेको जति गऱ्यो त्यति लम्बिन्छ होइन। सो आजको मिनी भ्लग चाहिँ मैले यहीँ एन्ड गरेँ। नेक्स्ट मुकबाङ भिडियो या मिनी भ्लगमा हामी पक्कै पनि भेट्ने नै छौँ।